बेहुली हुन कहाँ सजिलो छ त, ऐ खुट्टै गलिसक्यो। चाहिँ आजको बेहुली। बेबीको लागि यो चाहिँ गिफ्ट, मेरो भदैनीको लागि। राम्रो खिच्दो रहेछ भन्ने खालको बनाउनु पर्छ, ओके? बेहुली बनाउने मेरो प्यारी दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद, यति राम्री। हेलो साथीहरू, नमस्ते, सेवा रो सेवा। Welcome, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। र आज मसँग को छ? मेरो प्यारी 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 साथी सुजु लिम्बू। स्वागत छ तिमीलाई मेरो भ्लगमा।
Hello hello.
सन्चै छौ?
सन्चै छु।
हाम्रो चाहिँ फाइनली भेट भइसकेको छ संजोगले, किनभने मेरो बिहे छ नि त। अनि मेरो बिहेको लागि ऊ चाहिँ सपिङ गर्न हिँड्दैछ। अनि म चाहिँ यता मेरो बिहेको लागि चाहिँ होइन, सबैजनालाई सरप्राइज छ, म मेरो बिहे नै त भन्नु होला नि होइन। सो मेरो बिहेको लुगा लिन चाहिँ जाँदैछौँ हामी, तर एकछिनमा जान्छौँ। अहिले चाहिँ उसको लागि खिचडी मिचडी सामान चाहिँ घरमा लाने रे, चामल र के अरे तेल, चामल तेल घरमा लाने रे नि। हामी अहिले यहाँ कृषि थोक आएको छौँ बिर्तामोडको। अब सो हामी चाहिँ फर्किन्छौँ, हेर्दै गर्नु होला। सामान लगेर यसको रुममा जान्छौँ। हामी यहाँबाट सामान लान्छौँ।
यहाँबाट सामान लान्छ। अब सामान किनौँ ल।
यहाँनिर एउटा ए के एक बोरा चामल त लाने होला नि।
चामल र तेल निक्लन माया।
ए चामल र तेलै पो लाने। ल हेर्दै गर्नु। ए सधैँ खाएकोलाई राम्रै त होला नि चामल।
अस्ति त अर्को बोरा थियो नि त सेतो र रेड कलरको।
यहाँ यी माटो भन कि माटो पार्टीको भन, तिमीलाई डिस्काउन्ट गरेर दिनुहुन्छ।
माटो पार्टी भन्दा पनि नदिने अरे हौ।
घन्टी पार्टी भन्दा चाहिँ दिने अरे।
अँ।
त्यस्तो हुँदैन।
5800मा त लगाइदिन्छु है दाजु। अरे
यो के हो, तिमी त बेमै लाने जस्तो, यो मेरो बेमा ल्याउन लगाएको हो कि क्या हो चामल र तेल?
गिफ्ट यही हो गरेको।
तर एक कार्टुन चामल पो, ए एक बोरा चामल चाहिँ नेल गरेको हेर न। जय माटो, जय माटो, माटो माटो माटो। साम्पाङ अनि गीत बजाइरहेको थियो नि त। सो साथीहरू, हामी चाहिँ जाँदैछौँ। अनि नै ड्रेस सिलाउनु दिएको थियो अस्ति नै नाप दिएर झापामै, अनि त्यही सामानहरू चाहिँ अब लिन जान लगाएको हामी चाहिँ। अनि यसको यहाँ थोरै काम थियो, त्यही भएर आएको थियौँ। अनि सो गाइज त्यही हो। अनि सबैजनालाई चाहिँ सरप्राइज जस्तै भइराखेको छु, मै सरप्राइज भइराखेको छु। तपाईँहरूलाई सरप्राइज दिउँ भनेर अब यत्रो 2 दिनसम्म भिडियो नआउनुको कारण चाहिँ किनभने मेरो आज बेहुलीको सुट छ नि त, त्यही भएको कारणले चाहिँ अब कस्तो हो भने म बेहुली नै हो, बेहुला चाहिँ पछि देखाउँला। अनि यहाँनिर त सबैजना के हो, अनि अब यो चुनावले गर्दाखेरि म्यादी भएर सरप्राइज हो नि त होइन माया, सरप्राइज भन्ने कुरा पनि अगाडि नै भनिँदैन क्या, त्यही भएर 2 दिन मैले भिडियो नल्याउनुको कारण चाहिँ किनभने म यहाँ मेरो बिहे हुँदैछ, त्यही भएर म एकदम बिजी छु।
नखोल भनेको कुरा।
बेहुला चाहिँ तपाईँहरूलाई म अहिले नै देखाउँदिनँ, अलिक पछि देखाउँछु, किनभने बेहुला अहिले देखाए भन्छ नि त, त्यही भएको कारणले। अब मेरो बिहेमा चाहिँ मलाई मात्रै हेर्नु ल, ल ल भन।
ल ल, म त देखिहाल्छु नि, अरूलाई पो नदेखाउने त।
अरूलाई चाहिँ नदेखाउने, तिमीलाई त म देखाइहाल्छु नि होइन, तिमीले त देखिहाल्छौ नि बिहे खानु आएपछि त होइन। बिहे पनि भिडियो हेर्न एक्साइटेड होला नि त सबैजना, त्यही भएको कारणले सो एक्साइटेड भएर बस्दै गर्नु होला। अहिले चाहिँ मेरो सुट छ, अनि आज चाहिँ मेरो सुट छ, त्यही भएको कारणले झापा स्टुडियोमा मेरो सुट छ, त्यही भएर म चाँडै चाँडो चाँडोभन्दा चाँडो जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला। साथीहरू, उसले चाहिँ के ल्याएर आएछ बिहान बिहानै त नभन्नु, यो के हो?
खोलेकै छैन।
कोदो हो? ए के पो हो यो त?
Dragon fruit.
कहाँबाट ल्याएको साँच्ची ड्रागन फ्रुट? अहिले मेकअप गरेपछि मात्रै राम्रो देखिन्छ।
खिच्दैछु।
अहिले मेकअप गरेपछि मात्रै राम्रो देखिन्छ। हेलो हेलो हेलो, नमस्ते।
ठिक्क भयो। नमस्ते।
ठिक्क भयो रे। एउटालाई भिडियो बना भनेको लज। मेरो चाहिँ कपडा रेडी भइसकेको छ, अस्ति नै नाप दिएर गएको थिएँ। अनि आज चाहिँ मेरो त्यो फोटोसुट छ नि त, त्यही भएको कारणले हामी चाहिँ यहाँ रोजको ड्रेस चाहिँ रेडी भइसकेको रहेछ। अनि त्यही भएर अब चाहिँ म गएर मेकअप गरेर राम्री भएर मात्रै राम्रो देखिन्छ क्या। अहिले त यत्तिकै आएको हो नि त। कस्तो लाग्यो तिमीहरूलाई ड्रेस चाहिँ?
एकदम राम्रो छ।
यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यहाँनिर हाम्रो संसारी रोडमा भएको रोज।
हजुरहरूलाई यस्तो राम्रो लेहेङ्गा या एनी अरू कुनै डिजाइनको लुगाहरू चाहिएमा रोज क्रिएसनलाई सम्झिन सक्नुहुन्छ, जसरी हाम्रो गुराँस दिदीले, मतलब गुराँस म्यामले सम्झिनु भएको छ, यसरी नै सम्झिदिनु होला। Thank you.
कस्तो राम्रो छ नि तर यो ड्रेस। Thank you so much, राम्रो सिलाउनु भएछ।
एकदमै सुहाएको छ।
अहिले नै मलाई यस्तो राम्रो देखेको छ भरे त झन् के होला झन् अब यसो गर्दाखेरि।
मायाको बिग फ्यानहरू।
म चाहिँ भिडियो हेर्थेँ तपाईँको टिकटकमा।
गुराँस मायाको बिग फ्यानहरू यहाँ आयो। लु लु।
फोटो खिच्ने मान्छे लजाएर फेरि छैन। साथीहरू, हामीले चाहिँ सामान लिएर गइसक्यौँ। अनि त्यहाँ मेरो भदैनीलाई चाहिँ एउटा सरप्राइज लगिदिनु पर्यो भनेको थियो, किनभने सानै छ तर त्यो अलिक हिँड्नु सक्दैन क्या। अनि हिँड्नु खालको यसो बिचमा राखेर गोलो हो त्यस्तो खालको सरप्राइज लगिदिउँ। भोलि त किन्न पनि भ्याउँदिनँ नि त, म पहाड जाँदैछु। अनि त्यही भएको कारणले मैले मेरो बेहुलीको कपडा चाहिँ लिएर आइसकेको छु। अनि यो गिफ्ट चाहिँ कसको अरे?
बुद्ध ब्युटी हाउस, बिर्तामोड, झापा।
अनि सो यो सामान लिएर जाँदैछौँ हामी मेरो भदैनीलाई हिँड्नु सिकाउनु भनेर। अहिलेसम्म हिँडेको छैन, हिँड्नु सिकाउनु भनेर यो लिनु आएको। मैले अब यो लगेको। लु दाजु, यो प्याक गरिदिनु। हेर न यहाँ यो लगेर हाल्दा चाहिँ कसरी हाल्ने त्यो अर्को?
अर्को त नट टाइट गर्ने, त्यो त सजिलो छ, चक्का खोल्दा चाहिँ गाह्रो हुन्छ तपाईँलाई।
भारी बोकेर कहाँ जाँदै हो हामी? यति धेरै भारी बोकिरहेको छौँ यता यता।
गुराँसको बिहेमा।
मेरो बिहेमा बेबीको लागि यो चाहिँ गिफ्ट, मेरो भदैनीको लागि। अनि लुगा पनि छ, त्यो चाहिँ म देखाउँछु, हेर्दै गर्नु होला। साथीहरू, म चाहिँ रेडी हुँदैछु अघि नै आएर। अनि हाम्रो चाहिँ पहिले हेयर चाहिँ बनायौँ, अब यो अझै बनाउनु बाँकी छ। अनि मेकअप सक्नु आँट्नुभयो दिदीले चाहिँ होइन,
गर्दैछु भन न, गरिदिँदै हुनुहुन्छ।
गर्दैछु, गरिदिँदै हुनुहुन्छ। अनि दिदीले मलाई पुऱ्याउनु जाँदै हुनुहुन्छ। कहाँ भन्दाखेरि हाम्रो चाहिँ आज बेहुलीको सुट छ नि त है, त्यही भएको कारणले।
तिमीलाई कङ्ग्रेचुलेसन दिइसक्यो होइन अरूले?
कङ्ग्रेचुलेसन भन्नु न तपाईँले पनि।
ल, ह्याप्पी म्यारिड लाइफ मेरो बहिनीलाई।
बेहुला चाहिँ अहिले नै नदेखाउने है फेरि, किनभने बेहुला देखायो भने ए सरी, बेहुला देखायो भने बोक्सीहरूको आँखा लाग्छ क्या, त्यही भएर अहिले बेहुला नदेखाउने।
बेहुला मात्रै देखाउने।
अहिले चाहिँ म दुलाई भएको मात्रै देखाउने, किनभने यहाँनिर झापामा चाहिँ अब फोटोसुट मात्रै हुँदैछ नि त। अब बिहे त कि त पार्टी प्यालेसमा कि त घरमा हुन्छ नि त, तर मेरो चाहिँ आज फोटोसुट मात्रै, अब चाहिँ अलिक दिन पछाडि थाहा पाउनुहुन्छ होइन। अनि दिदीले राम्ररी बनाउँदै हुनुहुन्छ। बिहे खानालाई सबै आतुर हेरेर कपाल छोडेर पछाडितिर सबैजना मस्त बसिराखेको छ हेर्दै। सब चाहिँ हेर्दै गर्नुहोला, मेरो फाइनल लुक चाहिँ म देखाउँछु। चाहिँ आजको बेहुली, अनि मलाई बेहुली बनाउने मेरो प्यारी दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद। यति राम्री यति राम्री बनाउनु भयो मलाई मेरो बिहेमा। अनि I'm so excited. अब चाहिँ हामी जाँदैछौँ त झापा स्टुडियो नि। अनि आज चाहिँ मेरो फोटोसुट छ बेहुलीको। अनि मलाई अहिलेसम्म यति राम्री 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 बनाउनु हुने मेरो प्यारी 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 दिदीलाई धेरै धेरै धन्यवाद। मलाई कस्तो देखेको छ म बेहुलीलाई, आजको म बेहुलीलाई कस्तो देखेको छ मेरो बिहेमा। सिन्दुर पोते लाउनु बाँकी छ, त्यो भरे गएर लगाउँला। अहिले चाहिँ
यो लुगा पनि कहाँबाट लिएको त्यो पनि भनिदेऊ न।
यो लुगा त अघि मैले भिडियो बनाइसकेपछि दिउँसो। यो चाहिँ रोज क्रिएसन, रोज क्रिएसन बिर्तामोड संसारे रोडबाट ल्याएर आएको।
क्रिएसन। बिर्तामोड।
सो सबैजनाले बेहुलीको लुगा लिन चाहनुहुन्छ भने त्यहाँबाट लिनु होला, एकदम दामी दामी बनाउनुहुन्छ। र अब चाहिँ हामी एकदम ढिलो नगरी दिदी र म चाहिँ जाँदैछौँ झापा स्टुडियोमा। सधैँभरि म घुमेको भिडियो बनाइदिने।
यतापट्टि हुन्छ। बेहुली हुनु कहाँ सजिलो छ त, माछाले धन्न लडिन। बेहुली हुनु कहाँ सजिलो छ, बेहुला लिन आउनु पर्नेमा दिदीले पुऱ्याउनु परेको छ। अनि यस्तो पनि हुन्छ बेहुली। अनि त बेहुला कहाँ छ थाहा छैन। मलाई यति धेरै टेन्सन भयो नि। अनि ठ्याक्कै अब यो मेरो फोटोसुटमा ठ्याक्कै फेरि हाम्रो दाइको पनि उता खुट्टा काट्यो अरे क्या, हस्पिटलमा छ अरे। यति टेन्सन भयो। अब भोलि जाँदैछु, तर जान त तर कस्तो टेन्सन भयो क्या मलाई त्यस्तो भन्दाखेरि चाहिँ। अनि कहिले यस्तो कुराहरूमा परेको छैन नि त। अनि तर नि केही छैन, अब के गर्नु त, अब दशा घरा लागेपछि कहिलेकाहीँ यस्तै हुन्छ। र अब चाहिँ हामी पुग्न लाग्यौँ होइन, पुग्न लाग्यौँ। अनि या मेरो पर्स कता गयो? बेहुलीको हालत यता छ, यता दिदीको हालत।
हामी चाहिँ झापा स्टुडियो जाँदैछौँ बिर्तामोडको।
बे खानु सजिलो हुँदो रहेछ दिदी।
गाह्रो हुँदो रहेछ।
राति राति कति बजिसक्यो यहाँ?
आज फेरि बहिनीलाई अलिक ड्रेस म्याच पनि भएको छैन खै।
मलाई यो ड्रेसले कस्तो म्याचै गरेन क्या, अलिकति हुन्छ नि रेड पनि होइन, कस्तो कस्तो कफी कफी कस्तो कलरको क्या, यस्तो कलरले मलाई सुहाउँदैन रहेछ क्या। मलाई कि त रातोले सुहाउँथ्यो कि त कलेजी कलरले सुहाउँथ्यो, तर यो coffee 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 maroon maroon colour भएर।
maroon
सो अब चाहिँ हामी जाँदैछौँ, केही छैन, एकअर्कामा गुनासो नगरी अब चाहिँ म जाँदैछु बिस्तारै है। बाटो यस्तो छ, मान्छे यस्तो छ हालत।
बेहुली झर्छ।
बेहुली झरेर यहाँ प्लात्तै हिलोमा चिप्लिनु अरे के हुन्थ्यो होला यहाँ बेहुलीको हालत।
भ्यागुता जस्तो।
फाइनली म चाहिँ यहाँ स्टुडियोमा छु। अनि त्यही भएर मेरो चाहिँ फोटोसुट हुन लागेको छ। अनि अघि चाहिँ बाटोमा आउँदाखेरि चाहिँ कति नराम्रो देखिएछ क्या। म त्यस्तो नराम्रो मान्छे त होइन, तर मलाई चाहिँ यो खै के भएर यो ड्रेसले चाहिँ अलिकति नखुलाएको जस्तो भयो, तर मेकअप चाहिँ राम्रै छ। अनि अब जे जस्तो पनि फोटोमा राम्रो आयो भने हुन्छ बेहुलीमा। अनि बेहुली हुन कहाँ सजिलो छ त, ऐ खुट्टै गलिसक्यो। म चाहिँ यहाँनिर अनि फोटोसुटको यहाँनिर यसरी बोलिराखेको छु। लाइट चाहिन्छ नि त बेहुलीलाई, त्यही भएर सबैजना आउनुहोला झापा स्टुडियो, किनभने यहाँनिर चाहिँ एकदम राम्रो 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 फोटोसुटहरू गर्नुहुन्छ। सो म पनि एकदम धेरै एक्साइटेड छु कस्तो खालको निकाल्नुहुन्छ, तर उहाँहरू मलाई दिनुहुन्न होला, तर म माग्छु। ऐ गलेर म कस्तो हालतमा बसेको छु, यसरी बसेर बोलेको छु यहाँनिर।
कति राम्री देखेको।
ए गल्यो।
हाम्रो फोटोग्राफर भाइ किन लुकेको?
हजुर, म अलिकति हल्लिएको।
तपाईँलाई पनि स्वागत छ मेरो च्यानलमा। आउनु न, किन लुक्नु हो, यति राम्रो मान्छे यहाँनिर थचक्क बस्नु छ।
मसँग भन न।
मसँग
बस्यो।
एकदम राम्रो राम्रो खिच्नु पर्यो नि फेरि, सबै मान्छेहरूलाई यो झापा स्टुडियो नै अङ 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 खालको बनाउनु पर्छ ल।
हुन्छ, हस्, भइहाल्छ नि।
भन्नुको मतलब यहाँ राम्रो खिच्दो रहेछ भन्ने खालको बनाउनु पर्छ। ओके, आइए गले।
ओके,
अनि कतिखेरदेखि स्टार्टिङ गर्ने ल?
अब हाम्रो स्टार्ट हो।
सो गाइस हेर्दै गर्नु होला। अब हामी स्टार्टिङमा छौँ। अब देखाउँछु अहिले म तपाईँलाई। यता हेर्नु न हौ दाजुभाइ, दाजुभाइ रे। यसरी हेर्नु कि तल हेर्ने हो?
यस्तै हो, ठिक छ त।
ला फोनमा सरिस।
हस्।
नखाने है।
ल, रेडी, 1 2 3 गो। हेर्ने अनि हेर्ने खेर चाहिँ किन स्लो हुने फेरि? एकै मोसन चाहिँ एउटै होस् क्या तपाईँको।
भाइलाई रिस उठिसक्यो यहाँनिर।
होइन होइन, त्यस्तो होइन।
ए बहिनी जाऊ न, बहिनी तिमी सिकाउ न त्यो ओढेर भनेको क्या, रेला नगर न।
ल, बिस्तारै नै हिँड्नु।
यसरी होइन, अनि यसरी यो लुगाले पनि हिँड्नु दिँदैन फेरि।
हो हो हो, यो ठिक, अहिलेको ठिक थियो तपाईँले चाहिँ आफै भन्दै गरेको चाहिँ ठिक हुने, अनि गर्दा चाहिँ किन नहुने, हुनु पर्यो नि।
अनि अरूले सिकाएको आउँदैन नि त, आफ्नो स्टाइलले गर्दा मात्रै हुन्छ।
ल, आफ्नै स्टाइलले गर्नु ल।
आफ्नो स्टाइलले त झन् म त के के गर्छु गर्छु अहिले यहाँ नाच्नु।
ल, रेडी, 1 2 3 गो। फेरि त्यही भयो क्या, सुरुमा चाहिँ स्टार्टिङ चाहिँ छिटो भयो, इन्डिङ चाहिँ ढिलो भयो क्या। एउटै मोसन होस् भनेको अब बिस्तारै हिँड्नु न।
ल म छिटो हिँड्छु ल। बिस्तारै हिँड्दा नि छिटो भयो, अझ छिटो हिँड्दा नि बिस्तारै।
होइन, बिस्तारै नै होस्, बिस्तारै।
यस्तो अब यस्तो हुन्छ होइन?
हजुर।
अनि यस्तो गरेपछि अनि यस्तो भयो होइन र?
हो, यति नै हो चाहिएको।
ए ल।
ल, यति नै चाहिएको ल।
लु छिटो गरिहाल्नु त।
Ready, 1 2 3 go.
भएन भाइ।
कसम साथीहरू, यति धेरै गाह्रो हुँदो रहेछ नि यो फोटोसुट भन्नु मात्रै। आमा, मोडलले जति ए फिल्म कसरी खेल्छ हो। ए म त यसो गरेर बस्नु पऱ्यो, कस्तो धेरै खुट्टा दुख्यो कस्तो। हेर्नु म कति पुड्की छु नि त, अनि यत्रो अग्लो हिलले मलाई कति दुख्यो होला। मेरो पीडा कसले बुझिदिने? मेरो बोयफ्रेन्ड भएको भए बुझिदिन्थ्यो, या मेरो बुढा पनि छैन, मेरो बोयफ्रेन्ड पनि छैन, कसैले बुझिदिएन मलाई। यहाँ भोक लाग्यो। दिदी हाँस्दै हुनुहुन्छ उताबाट। कस्तो आज त कस्तो गाह्रो भएको क्या। त्यो एक्टिङ पनि अब सिकाउनु त हुन्छ होइन, अब मोडलहरूलाई सिकाएको जस्तो टाइपको कस्तो दामी। अह हामीलाई त आउँदैन। ए डान्स नगरेर होला जिउहरू पनि यसो यसो गर्नु पनि आउँदैन। सो साथीहरू भोक लाग्यो। अब यति राति कति 8:30 कि 9:30 बजीतिर।
खाजा अनलाइन गरिदिन आँटेको होला, नगर न भोक लाग्यो।
ए खाजा अनलाइन गरिदिन लाग्नु भएको अरे। 9-10 बजिसक्यो, कति बज्छ होला नि?
आज भाइले यतै कन्टेन्ट बनाउँदै राख्ने रे तिमीलाई रातभरि।
हो।
आज त्यतै राख्यो भने तपाईँलाई यहीँ बस्ने हो भने।
त्यसो नभन्नु न, यता छ फेरि आमा म तिनजना।
बिरालो हराएछ नि भाइ।
बिरालो हरायो, बिरालो हरायो भन्नु।
फेरि हरायो। ल मैले भनेको थिइनँ। 1 2 3 go. Good.
गाह्रो पो हुने रहेछ त हौ साथीहरू।
त्यो
यो हुन्छ होइन, अनि तल हेरिरहन्छ, अनि यता छोड्नु बित्तिकै यति मात्रै गर्छ।
त्यस्तो नगर्नु न, यस्तो गर्नु न ल। त्यो छ नि, अहिले चल्दैन, हल्का बिस्तारै तलतिर ल्याउनु न, हात हल्का चल्दैन यसरी हेर्दा भइगयो।
ए यसो गरेर
इङ्गेज होस् क्या, गाह्रो चाहिँ नगर्नु।
हातै नछोड्नु होइन।
ओके,
उता गीत पनि गाइहालिदिन्छ नि फेरि।
ready, 1 2 3 go. Nice nice. फेरि चाहिँ फेरि लास्टमा अन्त फेरि एकपल्ट।
त्यो बोलेको त सुनिँदैन होला ल।
त्यो बिग्रेको आउँछ क्या म।
ल
Ready, 1 2 3 go.
अब हात अगाडि ल्याइहाल्नु।
च्याप्रुङ नाचेको छ।
ठिक छ,
अहिले हेर्नु त त्यहाँ देखाउनु त।
ल हेरौँ न।